सेलफोन चल्दैन बिना ब्याट्री। हिजो आज युवाहरूको ढुकढुकी नै रोकिन्छ बिना गाङ्गु क्षेत्री।
कति राम्री।
हेलो, नमस्ते सबैजनालाई।
नमस्ते।
सुरुमा ह्याप्पी लोसार सबैजनालाई।
ह्याप्पी लोसार।
लासो फ्याफुल्ला।
किनभने तपाईँहरूले साउन्ड मिलाउनु हुन्न अनि पछि अरू अडियन्सको नजरमा चाहिँ फेरि गाउने मान्छेको मिस्टेक देखिन्छ कि। मेरो स्वर सानो आएको होइन, भोकलै खोलिदिनु भएको छैन तपाईँले। साउन्ड मिलाउनु होला। म यस्तो बिरामी भई भई पनि आइरहेको छु।
अलिकति रेस्पेक्ट गरौँ है कलाकारको।
डक्टरले मलाई डिस्चार्ज दिएको थिएन, त्यही पनि म आइरहेको छु। त्यो माथि साउन्ड पनि यसो हुँदा त अलिक चित्त दुख्छ।
हेलो गाङ्गु क्षेत्री र एलीना चौहान हेर्नु जाँदैछु है कि पछि। गाङ्गु छिटो छिटो।
माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यूको आगमन रहेको छ। त्यसैले सबैजना युवाहरूमा आज जोस हुनुपर्छ। हामी रमाइलो गर्नेछौँ। रिश्ते में तो हम तेरा बाप लगते हैं। नाम हमारा नरेन्द्र फागो। तपाईँहरूको साथमा रहनेछु म, तपाईँहरूसँग मनोरञ्जन गर्नेछु, रमाइलो गर्नेछु, तपाईँहरूसँग भरे अन्तिममा सेल्फी पनि हान्नेछु है।
हुन्छ।
बस्नुहोस्। नेपालीमा उखान चाहिँ छ, 40 कटेपछि रमाउला, तर साथीहरू 40 कटेपछि गोरु भइन्छ है साथीहरू। सबै कुरा बोक्नुपर्छ। मेरो अवस्था त्यही छ, के को यत्राको रमाउनु। 40 कटेपछि रमाउने बेला भनेको तपाईँहरूको अहिले होइन, रमाउने बेला भनेको तपाईँहरू नाच्नुहोस्, झुम्नुहोस् सबैजना। आफ्नो प्रस्तुतिलाई पस्कन निमित्त म ती कलाकार जोडीलाई आमन्त्रण गर्न चाहन्छु।
गाङ्गु गाङ्गु
एकताल जोरदार ताली प्लिज सबैजनाले। सैलुङ्गे डाँडामा आइटम डान्स लिएर यहाँ उपस्थित भइदिनको निमित्त आरोही जोगी र मनिका तामाङलाई म हार्दिक।
कति राम्री राम्री नि।
धोकेबाज हौ तिमी प्लिज ट्र्याक।
कन्फिडेन्स, बहिनीको कन्फिडेन्स चाहिँ बब्बाल छ है। धोकेबाज गीत गाउँदैछन् बहिनीले, हेरौँ है त। यो उमेरमा पनि कहाँबाट धोका पायो?
गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
हेलो हेलो
हेलो,
हेलो, के छ हजुर खबर?
ठिक छ।
आमै नि त तिमीलाई यत्रो लाइटले पुगेन र मोबाइलको लाइट बालेको। यत्रो साउन्ड सिस्टम, यत्रो ठुल्ठुलो लाइट अनुहारमा पारिरहेको छ, हेर त मोबाइलको लाइट बाले। आमै नि त मलाई हेरेको लाइक माथि लाइक, कमेन्ट माथि कमेन्ट, हो कि होइन?
ओ
कमेन्टमा आउँछ भेरी नाइस, हो कि होइन?
ओ
कमेन्ट गर्ने न्यु पारी धाउँछन् कति भमरा। टिकटक चलाइन्छ नि हिजो जम्मीले। कमेन्ट माथि कमेन्ट गर्ने न्यु पारी धाउँछन् कति भमरा। मै राम्री हुँ कि रेशम फिल्टर क्यामेरा, मै राम्री हुँ कि रे। हेर त जसले फिल्टर लाउने जम्मेको अनुहार देख्दैछु। आमै नि त अडियन्सतिर लाइट छैन पूर्वाञ्चल साउन्ड।
छैन।
हेलो
हेलो,
आमै नि त मलाई टिकटकमा को कसले फलो गर्नुभएको छ? हात उठाउनु त। जसले चाहिँ फलो नै गरेको छैन त्यसले हात उठाइदिइरहेको छ। बाइक त कुदाउन आउँछ मलाई, कुदाउँदिनँ कार।
that's right, reality.
खोइ त वा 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 वा।
Wow,
बाइक त कुदाउन आउँछ मलाई, कुदाउँदिनँ कार। यहाँ पाल्नुहुने सम्पूर्णमा म राकेश कमेडीको नमस्कार।
wow,
अङ्ग्रेजी बोल्न आउँछ मलाई अलिक कम कम। खोइ त वा वा
wow, wow,
वा वा भने कि खाखा भने। अङ्ग्रेजी बोल्न आउँछ मलाई अलिक कम कम। यो सोनाम लोसार कार्यक्रम पाल्नुहुने सम्पूर्ण महानुभावमा आयोजक कमिटीको तर्फबाट welcome welcome welcome.
thank you.
हामी नि त ल यहाँ एलिना चौहानलाई को कोले हेर्ने हो? हात उठाउनु त लाई अडियन्सतिर गाङ्गु छेत्री भएजनका केटाहरूको हात मात्रै उठ्छ त। धोकेबाज हौ तिमी। मेरो पनि गर्लफ्रेन्ड त यतैको दिन धोका दिएर अहिले कहाँ बिहे गरेर मरेछिन्। अब पनि ससुराल त यतै बनाउने हो कि बनाऊ कि नबनाऊ? बनाउनु त सासु आमा पनि आएर छन्। सेवारो सेवारो कम्ती छ जसको चाहिँ छोरी छैन सासु आमा भन्छ र भनेर। ओके, अब नगरौँ कि एकछिन अब रमाइलो पनि गरौँ। एलिना चौहान पछाडि हुनुहुन्छ। अब कति धोकेबाज मात्रै भन्नु, अहिले तैँले मलाई धोकेबाज भन्ने भनेर मलाई कुटिन भन्ने, फेरि अघि आउने बित्तिकै एक झाम हानेको दाहिनेपट्टिको गारा दुखिरहेको छ।
कर्ली कर्ली कपाल
सन्चै एमै त फुपू सेवा सेवा।
कपाल कर्ली कपाल
पहिले सुरुमा पारस देख्दाखेरि पर्नु थरे जस्तो लाग्थ्यो, कपाल हेर्नु न चाउमिन।
कर्ली कर्ली
ओहो, म त ए पर्नु थरेर आयो भन्ने छेउमा गएको, ए दाइ म पारस तामाङ भने हेर्दा त परिवर्तनको टेलर हेरौँ है त, हुन्छ?
हुन्छ।
प्लिज परिवर्तनको
मुभीको टेलर है, न्यू मुभीको। I hope copyright नआओस् यो टेलरमा, तर एकदम टल्किने यार।
राम्रो लाग्यो। अब फुल फिल्म हेर्न माघ 9 गते हलमा जाने हुन्छ।
ओके,
हामी पर्खिन्छौँ है, यहाँ धेरैको अनुहार चिनेको छु, को को आउनुहुन्छ, जाने होइन त परिवर्तन हेर्न। ओके, त्योभन्दा।
हामी स्वागत गर्न चाहन्छौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला हाम्रो प्रिय गायिका, हाम्रै झापाको गायिका एलिना। है, आज त गाङ्गु छेत्री आउँछ अरे नि, गाङ्गु छेत्री आउँछ अरे नि। मैले भनेको छु गाङ्गु छेत्री कसले आउँछ, मैले भनेको छु, तर अब गाङ्गु छेत्री आउनुहुन्छ। प्लिज, मैले अघि पनि भनेको थिएँ, सेलफोन चल्दैन बिना ब्याट्री, सेलफोन चल्दैन बिना ब्याट्री। हिजो आज युवाहरूको ढुकढुकी नै रोकिन्छ बिना गाङ्गु छेत्री। स्क्रिन माथि हुनु पर्यो। म काउन्टडाउन दिँदैछु, अब म 3बाट काउन्टडाउन सुरु गर्दैछु। लाइट जल्नेछ, म आमन्त्रण त्यति बेला गर्नेछु।
कति राम्री।
हेलो, नमस्ते सबैजनालाई।
नमस्ते,
सुरुमा ह्याप्पी लोसार सबैजनालाई।
ह्याप्पी लोसार।
लासो फ्याफुल्ला। सबैजना सन्चै हुनुहुन्छ?
एकदमै
हुन्छ, अब नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ ल, सँगै नाचौँ है।
हुन्छ। हेलो,
हाम्री चर्चित गायिका एलिना चौहान।
सबैजनालाई
नमस्ते, सेवारो फ्याफुल्ला।
सन्चै हुनुहुन्छ तपाईँहरू?
एकदमै।
सबैभन्दा पहिला चाहिँ म ह्याप्पी लोसार भन्न चाहन्छु तपाईँहरूलाई। म चाहिँ अलिअलि बिरामी छु, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आज मैले गाउँछु, तपाईँहरू दिल खोलेर खतरा नाच्नु होला।
ओके, डन।
फेरि तपाईँहरू पनि नाच्नु भएन भने मलाई झन् गाह्रो हुनेवाला छ गाउनको लागि। यसको मतलब चाहिँ फेरि सबै गीतमा भनेको होइन, डान्सिङवालामा।
ओके,
स्याड सङ चाहिँ आज म एउटा मात्रै गाउँछु है। सबैभन्दा पहिला चाहिँ आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई झन् यति राति 12 बज्न आँटिसक्यो, तपाईँहरू कुरेर बसिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ।
तपाईँहरूलाई झन् अझै डबल धन्यवाद भन्न चाहन्छु। अब अहिलेको लागि चाहिँ धोकेबाज गीतको ट्र्याक बजाइदिनु होला र सबैजना मसँगै गाउनु होला है त।
हुन्छ,
पहिला यो मोनिटर तपाईँहरू एकचोटि मिलाउनु होला, त्यस पछाडि मैले गाउँछु है। किनभने तपाईँहरूले साउन्ड मिलाउनु हुन्न अनि पछि अरू अडियन्सको नजरमा चाहिँ फेरि गाउने मान्छेको मिस्टेक देखिन्छ कि। मेरो स्वर सानो आएको होइन, भोकलै खोलिदिनु भएको छैन तपाईँले। साउन्ड मिलाउनु होला। म यस्तो बिरामी भई भई पनि आइरहेको छु, डक्टरले मलाई डिस्चार्ज दिएको थिएन, त्यही पनि म आइरहेको छु।
अलिकति रेस्पेक्ट गरौँ है कलाकारको।
त्यो माथि साउन्ड पनि यसो हुँदा त अलिक चित्त दुख्छ नि त होइन। अब अर्को गीतको ट्र्याक बजाइदिनु होला प्लिज। अहिलेको लागि चाहिँ के माया लाग्छ र भन्ने गीतको ट्र्याक बजाइदिनु। म अलिकति मोनिटरमा भोकल बढाइदिनु अनि रिभर्ब बढाइदिनु, ट्र्याक थोरै कम गरिदिनु भइहाल्छ है। ल अहिलेको लागि चाहिँ के माया लाग्छ र ट्र्याक प्लिज।
बिचरा बिरामी हुनुभएको रहेछ।
माया लाग्छ मलाई कट्टा हानिदिइसक्नु साउन्डले गर्दा के गर्नु?
चाहन्छु म त चाहन्छु।
मिल्छ कि मिल्दैन? त्यति मात्रै भनिदिनु, मिल्दैन भने म केही भन्दिनँ, म सरल सरल जस्तो हुन्छ त्यस्तै गाउँछु। मिल्छ? मिल्छ भने मिलाउनु, मिल्दैन भने म जस्तो हुन्छ त्यस्तै गाउँछु, छोडिदिन्छु।
मिल्छ। अलिकति बिरामी हुनुभएको अवस्था अनि यहाँनिर अलिकति हुन्छ अनि गीत यो के भन्छ यो साउन्डहरू यताउति त नमिलेर अलिकति रिसाइरहनु भएको छ। ल है, हामी चाहिँ गफ गर्दै जाँदैछौँ, यो हराएर एकचोटि ल अब चाहिँ हामी जाँदैछौँ बाटै बाटो, चार्ज पनि छैन, घर पुगेर भेटौँ है त।
एकदमै धेरै रमाइलो भयो। गाङ्गु क्षेत्रीजी, एलीना चौहान अनि अरू पनि स्थानीयहरूको म्युजिक डान्सहरू भइरहेको थियो। एकदमै मजा आयो अनि एकदमै धेरै ढिलो भइसकेको थियो, 12 बज्नु आँटिसकेको थियो। सो गाउँको सबै धेरै गएको थियौँ, भुराहरू पनि मसिना भुराहरू पनि थियो नि त। सो त्यही भएर चाहिँ छिटो आयौँ हामी चाहिँ। एलिना चौहानजीको चाहिँ चार पाँचवटा दुई तिन तिन एलिना चौहानजीको चाहिँ तिनवटा गीत सुन्यौँ, त्यस पछाडि आइहाल्यौँ। गाङ्गु क्षेत्रीजीको पनि तिनवटा डान्स हेऱ्यो। सो रमाइलो भयो। अनि मेरो यस्तो नराम्रो क्वालिटीमा पनि यति जेलसम्म वाच गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट दिँदै जानुहोला भन्दै आजको भ्लगदेखि चाहिँ म बिदा हुन्छु है त। Bye bye.